भौतिकता र ज्ञानले भरिपूर्ण राशि अर्थात् अन्तिम राशि मीन राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। मीन राशि हुने जातक जातिकाको लागि असोज महिनामा एकदम मध्य साढे साती अर्थात् लग्नमा शनि गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले अलिकति तनावहरू स्थिति ल्याउन सक्ने, कामहरू गर्न खोज्दा रुकावट गर्न खोज्ने, जहाँबाट नि अब्सट्याकलहरू ढिला मन्द हुने भन्ने खालका कुराहरू रहन्छ। त्यही भएर यो एनर्जीलाई अलिकति मिनिमाइज गर्नको लागि शनिबारको दिन पारेर अशक्त मानिसहरूको सेवा गर्ने, महाकालको दर्शन गर्ने, घाम उदाउनुभन्दा अगाडि र घाम अस्ताइसके पछाडि चाहिँ यो दर्शनहरू गर्दा अति नै शुभ रहन्छ भन्ने कुराहरू रहन्छ। र शनिको लागि एकदमै राम्रो अर्को उपाय भनेको 108 माला जप गर्ने, शनिबारको दिन नछुटाई नटुटाई गरेको खण्डमा। र यसको जपको रहेको छ ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः। यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि शनिदेवले चाहिँ हजुरहरूलाई कृपा गर्नुहुन्छ भन्ने कुराहरू ग्रह गोचरद्वारा प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी चौथो स्थानमा बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि घरहरूबाट लाभ हुने, घरमा मन शान्तिहरू भएर जाने, समृद्धिहरू भएर जाने, कामबाट सफलता प्राप्त हुने भन्ने खालका योग देखिएको छ। अलिकति डटेर अगाडि बढेको खण्डमा केही न केही टिचिङ प्रोफेसनहरू लाइनमा हजुरहरू आबद्ध हुनुहुन्छ भने आफ्नो पदोन्नति पनि नहोला भन्न सकिँदैन। यो कुराहरूलाई अझै स्पष्ट रूपमा राम्रो गर्नको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै ठुला बडाको आशीर्वाद लिँदै, ब्लेसिङ्स लिँदै अगाडि बढेको खण्डमा पक्कै पनि बृहस्पति देवले पनि सफलता दिनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। छैटौँ स्थानमा केतु गोचर गरिरहनु भएको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यमा काहीँ न काहीँ समस्या आउन सक्ने, शत्रुहन्ता योग बनेको कारणले गर्दाखेरि शत्रुहरू हुनुहुन्छ भने परास्त हुने खालका योग पनि देखिएको छ। काहीँ केसहरू छ भने पनि यो समयमा त हुन सक्ने चान्सहरू पनि देखिएको छ। पावरफुल बनाउनको लागि त्यसबाट आफूलाई चाहिँ नेगेटिभ नहोस् भन्ने हेतुका कारणले बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। आफ्नो स्वास्थ्यमा ख्याल गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। बाह्रौँ स्थानको राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नचाहिने यात्राहरू हुन सक्ने, अर्थात् दुःख दिने, पैसाहरू खर्च हुने, नसोचेका पैसाहरू एकदम लस भएर जान सक्ने चान्स पनि देखिएको कारणले गर्दाखेरि विशेष त मीन राशि हुने जातक जातिकाको लागि असोज महिना संयमता अपनाएर अगाडि बढेको खण्डमा पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यो राहुले इम्पोर्ट एक्सपोर्टको बिजनेसमा आबद्ध हुनुहुन्छ, वैदेशिक रिलेटेड प्रोजेक्टहरू छ भने चाहिँ त्यसबाट चाहिँ धनहरू लाभ हुन्छ भन्ने कुराहरू यसको फल रहन्छ। यो राहुको लागि अझै राम्रो गर्नको लागि शनिबारको दिन पारेर भैरवको आराधना गर्ने, काल भैरव, बटुक भैरव, आफूले जे सकिन्छ भैरवहरूको आराधना गर्ने, पशुपन्छीहरूको सेवा गर्ने र ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जति सकिन्छ त्यति च्यान्ट गर्दाखेरि हजुरहरूलाई शुभाशुभ फल दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा ग्रह गोचरले देखाइरहनु भएको अवस्था छ। र असोज महिनामा शुभ अङ्क भनेको हजुरहरूको लागि 3 अङ्क रहन्छ भने शुभ रङ पहेँलो, सुनौलो, ओरेन्ज खालका रङहरू चाहिँ हजुरहरूको लागि अति नै शुभ रहन्छ र पहेँलो खानेकुराहरू आफूले गर्न आँटेका कामहरूलाई सफलता दिलाउन खोज्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।